आज यो भत्काइरहँदाखेरि यहाँका जसको हो उहाँले वडालाई जानकारी दिइसकेपछि वडाको जनप्रतिनिधिहरू यहाँ आउनुपर्छ कि पर्दैन? यहीँ पारिपट्टि हो वडा कार्यालय, खै त एकजना हुँदैन त। एउटा वडामा त वडा अध्यक्ष चाहिँ 4जना सदस्य हुन्छ।
अनि बेस्यावृत्ति त्यत्तिकै छ तपाईँको। बिहान 4 बजीतिर यहाँ निस्किन पर्छ, केटीहरू नाङ्गै केटाहरू नाङ्गै तथा मुख छाडेर बोलेर व्यापक छ।
उहाँलाई चाहिँ एकदम धेरै धेरै राम्रो काम गर्नुभएको छ, धेरै एकदम ह्याट्सअफ नै उहाँहरूलाई होइन एकदम।
के भएको छ, कसो भइरहेको छ, किन भयो, के भयो भनेर सोध्न आउनुपर्छ कि पर्दैन, बुझ्न आउनुपर्छ कि पर्दैन, भन्नुहोस् त। हो, अब त्यो सपोर्ट कतिको मेयर साहबलाई छ या छैन वडाको, त्यो एउटा कुरा भयो होला। तर म चाहिँ गलत भएको ठाउँमा उपस्थिति हुने, दिनरात नमनिकन खटिने र मेरो मन्त्र भनेकै समाजसेवा।
जमाना भइसक्यो यहाँ बसेको।
कति वर्ष जति बस्दै?
यहाँ त बस्ने त हामी 2040 सालबाट बसेको हो। यो जडीबुटी कोटेश्वर सबै हामीलाई चिन्छ।
पटक पटक नभनिकन आएर एकैचोटि सिधै भत्काएको पनि होइन। कुन दिन भत्किन्छ तपाईँहरू यहाँबाट सर्नुहोस्, आफ्नो ठाउँ लिनुहोस्, यो चाहिँ कुन दिन भत्किन्छ लड्छ नै हामीले भनेकै थियौँ उहाँहरूलाई।
यहाँबाट हट्दै नहट्ने भनिदिनु न सिधै, साउलाई बोलाउनु, तब यहाँबाट अब हामी हट्ने।
जग्गा जसको हो के हो, अहिले उहाँले पनि आफ्नो अभिव्यक्तिहरू राख्नुभयो होला, त्यो एउटा कुरा। अब नक्सापास हुनुपर्छ कि पर्दैन अर्को कुरा। टोल छिमेकमा हल्ला गरेर सुत्न नदिने वातावरण बनाउनु मिल्छ कि मिल्दैन त्यो अर्को कुरा। त्यसपछि बाटोमा गएर फोहोर गर्न मिल्छ कि मिल्दैन त्यो अर्को कुरा। उहाँहरू ती अब इन्डियाको गोरखपुरमा बस्नु हुँदो रहेछ, मैले अघि जानकारी पनि लिएँ, केही समय पहिला हामी आएका पनि थियौँ। यी विविध कुराहरू आइसकेपछि र यो जसको हो उहाँले आफ्नो डकुमेन्ट्स सम्बन्धित निकाय काठमाडौँ महानगरपालिकामा बुझाउनु भयो। वडामा पनि एक वर्ष अगाडिदेखिबाट बुझाएको है भन्नुभयो। अब वडाबाट कुनै सुनाइ नभइसकेपछि काठमाडौँ महानगरपालिकाबाट तोक लागेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरीसहित हामी उपस्थिति भएर स्थानीयहरू यत्रो तपाईँले पचासौँ सयौँ स्थानीयहरू देख्नुहुन्छ।
यहाँ डिस्टर्ब धेरै झै झगडा हुने भाइ। अब यहाँनिर साँझ बिहान दिउँसो जति बेला मन लाग्यो, बच्चा सानो सानो च्यापेको छ, एकले अर्कालाई पिटेको छ, त्यो बच्चा नै के होला भन्ने डर हाम्रो आँखाले देखेपछि त नमजा लाग्छ नि त। यहाँ झै झगडा चोरी जे पनि हुने यहाँनिर। अनि त्यो यी बिहारी इन्डियन नै हुन् उहाँ। अब दिउँसो माग्न हिँड्ने, पाए माग्ने नपाए चोरेर हिँड्ने उनीहरू कति मान्छेहरूको यहाँ कति हजुर हजुर त्यही भएर नै कति हटाउन कोसिस गरेको हाम्रो स्थानीय टोलवासीहरू सबै मिलेरै हो यो चाहिँ अहिले।
यो 10 गते मात्रै आउँछ, भाडा लिनु बेलामा मात्रै आउँछ, अरू बेलामा आउँदैन।
उहाँले जे जे गरिराख्नु भएको छ उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको छ। जस्तै मेन कुरा त वातावरणमै राम्रो गर्नुभएको छ उहाँले होइन। अब त्योभन्दा नि गाउँ गाउँमा चाहिँ त्यो स्कुलहरू, कलेजहरू, फ्याक्ट्रीहरू गाउँ गाउँमा पनि डेभलप गर्नु पर्यो होइन। अनि अरू कुरा त उहाँले स्मुथली चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ, त्यो चाहिँ हामी खुसी छौँ।
धेरैले भन्छन् बालेन शाह ठिक छैनन् भनेर।
मलाई त ठिक लाग्छ, मलाई त एकदम ठिक लाग्छ उहाँले गरिराख्नु भएको। अहिले जुन अहिलेको कन्डिसनमा उहाँले गरिराख्नु भएको छ एकदम राम्रो लागेको छ।
अस्तिको स्ट्याटस हेर्नुभयो उहाँको, 2-3 दिन अगाडिको स्ट्याटस
अब त्यो समाजमा राम्रो काम गर्नेलाई त नराम्रो भन्नेहरू त धेरै नै हुन्छन्, तर चाहिँ जस गर्नेले राम्रो गरोस्।
भनिसकेपछि बालेनका खुट्टा तान्नेहरू धेरै छन् होइन?
धेरै छन्, धेरै छ।
मेरो नाम चाहिँ शकुन्तला बन्जारा तिमल सिन्हा हो।
हजुर
म चाहिँ यहीँको स्थानीय हो, यो टोल सुधार समितिको सचिव पनि हो।
हजुर, टोल सुधार समितिको सचिव हुनुहुन्छ।
हजुर हजुर
अब महानगरको टिमले, महानगरले यहाँका टहरा भत्काउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ, विशेष गरेर होइन?
हजुर एकदम खुसी लागेको छ नि। यो त हामीले धेरै अगाडिदेखि पहल गरेको हो, हामीले चाहिँ हटाउन सकिरहेको थिएन।
हजुर,
अब एउटा व्यक्तिको जग्गा भनिराख्नु भएको छ, एउटा व्यक्तिले कर तिरिराख्नु भएको छ, अर्को व्यक्तिले भाडा उठाइराख्नु भएको रहेछ। अब हामीलाई पनि पछि नै थाहा भयो, म त त्यही व्यक्तिको होला सायद, जो जग्गावाला हुनुहुन्छ, जो घरवाला हुनुहुन्छ त्यसैको भन्ने भयो। हामीलाई स्टार्टिङमा थाहा भएन, पछि बुझ्दै जाँदा चाहिँ होइन रहेछ जग्गा। अनि हामीले चाहिँ अब यो कोरिडोर खोलाउने भनेर चाहिँ अब जब यो बाटोको कामहरू सिलसिला थाल्यौँ तब पनि उहाँहरूलाई हटाउँ भनेर हामीले कतिचोटि आग्रह गऱ्यौँ, त्यहाँ सम्झायौँ, तपाईँहरू यस्तो यस्तो रहेछ, उहाँको जग्गा रहेछ, उहाँको घर रहेछ, तपाईँहरूले भाडा कसलाई दिनुहुन्छ, यहाँ नबस्नुहोस्। उहाँहरूको लागि चाहिँ टोइलेट पनि छैन, पानीको व्यवस्था पनि छैन, सडकमा यहाँ पानी पोखिदिएर फोहोर गरेर बाटोमा हिँड्नलाई नै डिस्टर्ब छ। यहाँनिर चाहिँ तरकारी बजार छ, त्यहाँ तरकारी बजार नजिकबाट ओहोरदोहोर गर्ने मान्छेहरूलाई पनि डिस्टर्ब भइरह, बाटोमा अब हग्नेलाई भन्दा देख्नेलाई लाज, भन्नु कुनै कुरो गाह्रो छैन भाइ। अब त्यहाँनिर बसिरहेछ, उनीहरूको टोइलेट छैन, उनीहरूलाई टोइलेट जान हतार भइसक्यो, त्यहीँ खोलाको छेउमा गयो बसिदियो मान्छे त यो बाटो त दोहोरो हिँड्छ, यो बाटो अब अझ बनाउँदै पनि हुनुहुन्छ, यो बाटो बन्न लागिरहेको थियो, उहाँहरूलाई चाहिँ हट्नुहोस्, तपाईँहरू यो टहरामा नबस्नुहोस्
भनिसकेपछि तपाईँहरूले नसकिसकेपछि बालेनलाई गुहार्नु भयो।
हजुर हजुर, हामीले स्थानीय सरकारलाई नि भन्यौँ, बालेनलाई नि भन्यौँ, महानगर गयौँ, हामीले जानुपर्ने निकाय सबै गयौँ।
हजुर हजुर।
त्यसपछि नै अहिले आएर चाहिँ उहाँहरूले गरिदिनु भयो, खुसी लागेको छ।
नगरपालिका मेन प्रवेशद्वार यसलाई राम्रो बनाउनलाई हाम्रो पनि के अरे सहयोग चाहिन्छ भन्ने कुरामा यो हामीले पनि नागरिक पनि सचेत भएर सही काम गर्नुपर्छ, सही गराउन पर्छ, सहयोग गर्नुपर्छ भन्ने कुराले नै हामीले यो उ गरे।
आज महानगरपालिका आएर डोजर चलायो, अन्त वर्षौँदेखिको यो समस्या थियो भन्ने कुरा आएको थियो, यहाँ तपाईँहरूले ओडातिर भन्नु भएन?
हामीले भनिराखेका छौँ, गरिराखेका छौँ। यो एकैपटक काम सबै एकैपटक नहुँदो रहेछ, सिलसिलेबारमा गर्दा गर्दाखेरि आज दिन आयो, आज भयो।
जस्तो कि अब यो क्षेत्रमा यस्ता अरू पनि समस्या छन् कि अब महानगरपालिकाले डोजर चलाउनु पर्ने के छ?
यहाँ धेरै छन्। यहाँ तपाईँको यहाँ रेसिडेन्ट एरियामा त्यो दोहोरीहरू खोलिरहेका छन्, तिनले रातभरि जनताहरू सुत्न पाएका छैनन्। जो पनि बाहिर पहाडतिरबाट आएका मान्छे आफ्नो बच्चालाई पढ्न लेख्नको लागि आएका हुन्, रातभरि दोहोरी गाएर गरेर डिस्टर्ब गरेर सुत्न नसक्ने अवस्था छ। अब हामीले उहाँहरूलाई पनि पटक पटक यो दर्ता नगर्नुहोस् भनेका छौँ, वडासँग समन्वय गरेका छौँ, सम्पत्ति कर नलिनुहोस् है, हामीलाई समस्या भयो, व्यापार गर्न पाउनुपर्छ, व्यापार गर्नुपर्छ, तर अरूलाई डिस्टर्ब गर्न हुन्न भन्ने हाम्रो मान्यता हो। हाम्रो समाजलाई डिस्टर्ब नगरिकन आफ्नो बिजनेस व्यापार गर्न पर्यो। र यो महानगरपालिकाले के कुन चाहिँ बिजनेस एरिया हो, कुन चाहिँ रेसिडेन्ट एरिया हो, यो डिस्को चलाउने अथवा दोहोरी चलाउने कुन ठाउँमा हो, यो छुट्याइयोस्। यो रेसिडेन्ट एरियामा आएर दोहोरीहरू चलाएर तपाईँको यहाँ सुत्न बस्न लेख्न पढ्न पाएका छैनन्, यो मेन समस्या छ। यो जड उखाल्न पर्ने छ, यहाँ अब ठुलो समस्या छ। यो
बसेको त 5-7 वर्ष मात्रै भयो मैले जहाँसम्म, म त यहीँको स्थानीय हो होइन। अब त्यहाँभन्दा अगाडि चाहिँ यही खोला छाउ छ, छेउछाउ बस्ने हो उहाँहरू त।
गाली गलोज गर्ने, हिँड्ने, छाडा गर्ने, त्यस्तो गर्ने।
उनीहरूलाई त अब पाए भनिहाल्यो नि, माग्ने दिनुहोस् हजुर दिनुहोस् भन्ने, नपायो भने त लुटेर तानेर नि हिँड्ने हो। उनीहरूको त त्यही नियतै त्यही हो क्या।
समाजमा आक्रान्त बनाएर बस्न पाउँदैन पछि कहीँ पनि।
कोही पनि पाइँदैन। तपाईँले गलत गर्ने छुट त कसैलाई पनि छैन नि, छ र? मलाई पनि छैन होइन। मेरै आफन्तको मैले डोजर लगाउँदै जाँदाखेरि मेरो आफन्तको परेको छ, 6 महिनासम्म मेरो बोलचाल भएन, बुझ्नु भएन। म ती गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। यसको लागि पढेको हो, यसको लागि मेरो बुवा आमाले मलाई शिक्षा दिएको र गुरुले मलाई स्कुलमा त्यो पढाएको। त्यसैले गर्दाखेरि म गलतलाई सही भन्न चाहिँ कदापि नै सक्दिनँ। बरु राजनीति होस्, हरेक कुराबाट सन्यास लिन्छु, तर गलतलाई सही चाहिँ सुनिल केसीले कदापि भन्दैन। सुनिल केसी गल्ती भएको ठाउँमा उपस्थिति हुन्छ, सम्बन्धित निकायलाई जानकारी दिन्छ र आफै उभिन्छ। फेरि तपाईँलाई थाहा छ नि, हरेक ठाउँमा फ्रन्ट लाइनमा उभिने मान्छे हो, पछाडि होइन। आज यो भत्काइरहँदाखेरि यहाँका जसको हो उहाँले वडालाई जानकारी दिइसकेपछि वडाको जनप्रतिनिधिहरू यहाँ आउनुपर्छ कि पर्दैन? यहीँ पारिपट्टि हो वडा कार्यालय, खै त एकजना हुँदैन त। एउटा वडामा त वडा अध्यक्ष चाहिँ 4जना सदस्य हुन्छ, के भएको छ, कसो भइरहेको छ, किन भयो, के भयो भनेर सोध्न आउनुपर्छ कि पर्दैन, बुझ्न आउनुपर्छ कि पर्दैन, भन्नुहोस् त। हो, अब त्यो सपोर्ट कतिको मेयर साहबलाई छ या छैन वडाको, त्यो एउटा कुरा भयो होला। तर म चाहिँ गलत भएको ठाउँमा उपस्थिति हुने, दिनरात नभनिकन खटिने र मेरो मन्त्र भनेकै समाजसेवा, समाजसेवा नै सबैभन्दा ठुलो मन्त्र बोकेर हिँडेको छु। त्यसैले गर्दाखेरि सेवा गर्ने कुरामा, काम गर्ने कुरामा दिन रात नभनिकन म उपस्थित हुन्छु। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले आज जेसिबी लगाएर यो भत्काउँदै अगाडि बढिरहेछ।
काठमाडौँ महानगरपालिकाले यो डिस्को गर्ने कहाँ हो? हायत होटेलमा हो कि डिस्को खोल्ने, ठुलो ठुलो हिल्टनमा हो कि अन्नपूर्णमा हो कि कहाँ हो, अथवा दरबार मार्गमा हो कि अथवा ठमेलमा हो कि रेसिडेन्ट एरियामा आएर यो दोहोरीहरू क्लबहरू चलाउन मिल्छ होला र? मिल्दैन। त्यसले गर्दाखेरि यो यी समस्या छन्। हामीले स्थानीय सरकारसँग पटक पटक भनिराखेका छौँ, उहाँहरू नि लागिराख्नु भएको छ। अब यसलाई बिस्तारै हुँदै जाला, सुध्रिँदै जाला भन्ने अपेक्षामा छौँ।